सिंह राशिलाई शनिको अढैयाको प्रवेश अनि राहु केतुको पनि लग्नमा गोचर र राहुको सप्तम स्थानमा गोचर हुने भएको हुनाले र बृहस्पतिको तीनटा ट्रान्जिट एकै वर्षमा हुने भएको हुनाले निकै तपाईँको उथलपुथल सङ्घर्षपूर्ण वर्ष रहनेछ सिंह राशिको लागि। भिडियो अन्तिमसम्म हेर्नुहोस्, मैले उपाय पनि राखेको छु, उपायको पालना गर्नुहोला।
म परिचित अधिकारी। तपाईँ सबै दर्शकमान बाबुहरू हाम्रो युट्युब च्यानल रुद्र गुरुलाई लाइक, सेयर, सब्सक्राइब गरी बेल आइकनको घन्टी दबाई हाम्रो च्यानलसँग जोडिनुहोला ताकि हाम्रा प्रत्येक महत्त्वपूर्ण भिडियोहरू तपाईहरुसम्म पुगिरहोस्। धन्यवाद।
नमस्कार मित्रहरू, म तपाईँको ज्योतिष मित्र ज्योतिषाचार्य रुद्रनाथ अधिकारी उपस्थित भएको छु। 2082 को वार्षिक राशिफल र भविष्यवाणीलाई लिएर र आज पालो छ सिंह राशिको। सिंह राशि कालपुरुषको कुण्डलीमा पाँचौं राशि हो, गणनामा पाँचौं राशि हो र आज सिंह राशिको लागि के लिएर आएको छ त 2082 साल सिद्धार्थी धाम गरेको संवत्सर, यसको बारेमा मैले तपाईहरुलाई विशेष गरी चारवटै ग्रहहरूको वार्षिक गोचर अनि अन्य ग्रहहरूको पनि बीचको ट्रान्जिट, त्यसको प्रभाव र समग्रमा तपाईको लागि वैशाखदेखि आउने चैतसम्म समग्र वर्षभरिको गतिविधि, ग्रहको प्रभाव र तपाईको जीवनमा यसले पार्ने प्रभावको बारेमा जानकारी गराउनेछु। मित्रहरू, स्वदेश विदेशबाट जहाँ पनि मलाई फलो गर्नुहुने, मलाई चिन्नुहुने, मलाई जान्नुहुने र मेरो भिडियोको पर्खाइमा बस्नुहुने मेरा मित्रहरूप्रति म आभार व्यक्त गर्दै आउँदै गरेको नयाँ वर्ष 2082 को तपाईँहरू सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँ जहाँ पनि रहनुहोस्, भगवानको कृपा करुणा रहोस्, सुख शान्ति समृद्धि ऐश्वर्य वैभव प्राप्त होस्, तपाईँमा ठुलो विपत्तिहरू कुनै नआओस् र मेरो प्रार्थना तपाईँहरू सबैमा मैले पूजा यज्ञ अनुष्ठान गर्दा पनि मेरा बन्धुवर्गहरू, मेरा मित्र बन्धुहरू जसले म प्रतिको सद्भाव राख्नुहुन्छ, तपाईँहरू सबैको कल्याणको निमित्त मैले मित्र कलत्र बन्धुबान्धव सहितान्वितोहम भनेर सङ्कल्प गरेर मैले तपाईँहरूको कल्याण हेतु प्रार्थना गर्ने गरेको छु, निरन्तर गर्नेछु। जसलाई आस्था छ, विश्वास छ, तपाईँहरूलाई निश्चित रूपमा रहनेछ। र मित्रहरू, सिंह राशिको लागि कस्तो छ आउँदै गरेको वर्ष तपाईँहरूको लागि? सिंह राशिको लागि शनिको अढैया सुरु भोलिबाट नै सुरु भइसक्यो र यसको प्रभाव निकै दिन पहिलाबाट नै देखिएको छ। अब तपाईँको यो शनिको अढैया वर्ष पर्यन्त नै रहनेछ, 2.5 वर्षसम्म सुरु भएको छ भर्खर। र तपाईँको यो जुन छ अहिले देवगुरु बृहस्पतिको स्थिति वैशाख 30 गतेसम्मको स्थिति दशममा छ। फेरि पनि सङ्घर्षको बावजुद अलिकति केही कार्यक्षेत्रमा सफलताको र केही भागादौडी मानसिक अशान्तिको बावजुद पनि गुजारा योग्य आए, सङ्घर्षको पछि गुजारा योग्य आए आइराखेको छ। तदुपरान्त यहाँ देवगुरु बृहस्पतिको पोजिसन तपाईँको मङ्सिर 5 गतेसम्मको लागि कार्तिक 1 गतेसम्म, तदुपरान्त मङ्सिर 5 गतेसम्म नै यहाँ अवस्था बाह्रमा रहनेछ। मङ्सिर के अरे कार्तिक 1 गतेसम्म, जेठ 1 गतेदेखि यहाँ देवगुरु बृहस्पति एकादश भावमा रहनेछन् र देवगुरु बृहस्पतिले ठूला विपत्तिहरूबाट जोगाउने कोसिस गर्नेछन्। अनि तपाईको लागि शनिको गोचर अहिले तपाईको राशिमा पाया लोहा छ, पीडा छ, पीडाको अवस्था हुन्छ। लोहाको पाइयामा जब शनिको प्रवेश हुन्छ यहाँ पीडा, कष्ट, सङ्घर्षपूर्ण अवस्थाहरू बनाउँछ। अढैयाको प्रभावले आए सीमित खर्च अत्याधिक गराउनेछ। सङ्घर्षपछि आंशिक लाभ को चाहिँ अवस्थाहरू बन्नेछ। आर्थिक समस्या, घरेलु उल्झन, भागादौडी अत्याधिक, लाभ कम, उत्तरार्धमा स्वास्थ्यमा सावधानी अपनाउनु पर्नेछ। हड्डी सम्बन्धीको समस्या, मांसपेशी सम्बन्धीको समस्या, छाला सम्बन्धीको रोगहरूले सताउने सम्भावना छ शनिको प्रभावले। अब तपाईलाई बृहस्पतिको प्रभावले के गर्नेछ भन्नुहोला भने यहाँ वैशाखसम्मको जुन अवस्था छ यसले सङ्घर्ष पूर्ण अवस्था मा खर्च अत्याधिक, मन अशान्तको अवस्थाहरू रहे तापनि केही आंशिक लाभको अवस्था देखिएको छ। जेठ 1 पछि देवगुरु बृहस्पतिको कारणबाट उन्नति, प्रगति, भूमि, भवन, वाहन, विदेशसँग सम्बन्धित कार्यमा केही आंशिक लाभको सङ्केतहरू देखिएको छ। अनि क्रय विक्रयमा पनि केही लाभको सङ्केतहरू देखिएको छ। केही शुभ कार्यको सम्भावना र लाभको सङ्केत देवगुरु बृहस्पतिले दिएको छ। अन्य ग्रहहरूको दुष्प्रभावलाई निश्चित रूपमा एकादश भावमा रहेको बृहस्पतिले केही न्यून अवश्य गर्नेछ मित्रहरू। अनि तपाईँको कुन दशा चलेको छ, कस्तो छ, तपाईँको यो गोचरको आधारमा मात्रै भनिएको हुन्छ। तर तपाईँको दशा महादशा पनि अनिष्ट नराम्रो नै चलिराखेको छ भने अझै कष्ट कठिनाइहरू बढ्नेछ भने दशाहरू यदि राम्रो शुभ ग्रहको पालो त्यो दशा चलेको छ भनेदेखि ग्रहको प्रभावमा अलिकति न्यूनता अवश्य आउनेछ दुष्प्रभावमा। अब केतुको अवस्था यहाँ धार्मिक कार्यमा रुचि रहनेछ र तपाईँको धर्मकर्ममा मन जानेछ देवगुरु बृहस्पतिको कारणले। बाह्रौँमा पनि अन्तिममा गोचर गर्नेछ। केतुको जेठ 5 गतेसम्म कन्या राशिमा धनहानि, शारीरिक मानसिक उल्झनको अवस्था, आफन्तसँगको मतभेदको अवस्थाले मन अशान्त रहने देखिएको छ भने जेठ 5 गतेपछि सिंहमा तपाईँकै राशिमा केतुको गोचर हुनेछ, जसले तपाईँलाई आर्थिक सङ्कट, भन्दा भन्दैको कार्यमा व्यवधान, शारीरिक कष्ट, तनावको स्थिति, आफन्तसँग झगडा, वाद विवाद, खर्च अत्याधिक, मुद्दा मामिलाको अवस्था पनि आउन सक्छ। विवेकमा भ्रम आउन सक्छ, जसले तपाईँलाई अप्ठ्यारो पार्न सक्छ, ख्याल गर्नुहोला। राहुको पनि जेठ 5 गते गोचर, राहु र केतुको एकै दिनमा गोचर परिवर्तन हुन्छ, तपाईँहरूलाई थाहा होला। जेठ 5 गतेसम्मको अवस्था सङ्घर्षपूर्ण स्थिति, शारीरिक कष्ट र आफन्तले पनि पराईको जस्तो व्यवहार गर्ने भोगिराख्नु भएको छ। तदुपरान्त जेठ 5 गते पछिको अवस्था कार्यमा बाधा, व्यवधान, परिवारमा झन्झट, झै झगडा, तनावपूर्ण स्थितिको सामना, वैवाहिक क्षेत्रमा र व्यावसायिक क्षेत्रमा सङ्कट, उच्च मनोबल र साहसिक कार्यबाट उत्साह र केही कार्यहरूमा सफलता मिल्नेछ। सङ्घर्ष र जोखिम मोल्नुपर्ने अवस्थाहरू देखिएको छ। अब तपाईँलाई मैले यसको अब तपाईँलाई प्रत्येक महिना कस्तो छ त अन्य ग्रहहरूको गोचरीय प्रभाव र सूर्यको विशेष गरी मासिक फल सूर्यको गोचरको आधारमा पनि सूर्य तपाईँको मूल त्रिकोणको अधिपति पनि हो र यसले कस्तो किसिमको प्रभाव पार्दछ तपाईँको जीवनमा। मासिक राशिफल पछि म उपाय पनि भन्नेछु, उपायको पालना अवश्य गर्नुहोला। अब तपाईँको वैशाखको महिनामा राशि स्वामी सूर्य जुन छ, यहाँ शनि राहु आदि विभिन्न पाप ग्रहहरूको युति बनाएर रहनेछ। ढैयाको अशुभ प्रभाव रहनाले यहाँ धनलाभ एवं बन्दा बन्दैको काममा भन्ने विघ्न बाधा आउने सम्भावना देखिएको छ। निर्वाहयोग्य आयको साधनहरू बनिराख्नेछ। वैशाख 1 गतेबाट प्रतिदिन वैशाख महात्म्यको पाठ सुन्नुहोस्। तपाईँलाई वैशाखको महिनामा केही शुभ कार्यहरूको थालनी, विदेशको कामहरूमा सफलताको सङ्केतहरू देखिएको छ। अब जेठको महिनाको सुरुवातमा तपाईँको भुवन भास्कर सूर्यनारायणले चाहिँ के गर्नेछन् भने यहाँ तपाईँको चाहिँ कुनै बिग्रिएको कामहरूमा अलिकता वृद्धिको, सुखमा वृद्धिको स्थितिहरू सिर्जना गरेका छन्। केही शुभ कार्यमा धन खर्च हुनेछ, तर शनिको ढैयाको कारण गुप्त चिन्ता र तनाव रहनेछ। म भलाइ गरियो भने पनि बुराइ मिल्नेछ, अरूबाट भलाइ गर्दा पनि अब्जसहरू खप्न पर्ने अवस्थाहरू देखिन्छ। आकस्मिक खर्च अधिक बढ्न सक्छ, नियन्त्रण गर्न आवश्यक छ। उपाय म अन्तिममा बताउनेछु। असारको महिना केतुको सञ्चरण तपाईँकै राशिमा घरेलु व्यावसायिक परेशानीको कारण गुप्त चिन्ताले सताइराख्नेछ। आफ्नाहरूले पनि पराईको जस्तो व्यवहार गर्नेछन् र यहाँ तपाईँको मङ्गलको सञ्चरण यही राशिमा हुने भएको हुनाले क्रोध उत्तेजनाको कारणले कोही बिग्रिएको कार्यहरू, बन्दा बन्दैको कार्यहरू बिग्रनेछ। कालो कुकुरलाई प्रतिदिन दुध र रोटी खुवाउनुहोला असारको महिनामा।
अब तपाईको साउनको महिनाको सुरुवात अस्तव्यस्तको अवस्था रहनेछ। प्रत्येक कार्यमा विलम्बको सामना गर्नुपर्नेछ। व्यर्थको चिन्ता, स्वास्थ्यमा नर्मी रहनेछ। प्रिय व्यक्तिले पनि धोका दिन सक्ने सम्भावनाहरू देखिएको छ। सावधानी अपनाउनुहोला, छिट्टो विश्वास नगर्नुहोला। त्यसैगरी भदौको महिना पूर्वार्धमा सूर्य तपाईको चाहिँ यहाँ सूर्य भुवन भास्कर सूर्य नारायण तपाईको भदौ 1 गतेबाट सूर्य एकादश भावमा सञ्चरण गर्ने भएको, तपाईकै राशिमा एकादश भन्नाले तपाईकै राशिमा सञ्चरण गर्ने भएको हुनाले दैनिक कार्यमा सरकारी क्षेत्रमा रोकिएको क्षेत्रमा केही प्रगतिको संकेत सूर्य नारायणले दिनेछन्। सुरुवातमा अशान्ति भए पनि भदौको महिनाले तपाईलाई केही शुभ संकेतहरू दिनेछ। रोकिएका कामहरू भदौको महिनामा फाइनल गर्ने कोसिसहरू गर्नुहोस्। असोजको महिना तपाईको लागि भुवन भास्कर सूर्य नारायणले खर्च अत्याधिक गराउने सम्भावना बाह्रौँमा रहनेछ अनि त्यसपछि गएर घरेलु उल्झन पनि बढ्नेछ भने असोजको उसमा सूर्यनारायणले दैनिक कार्यमा सरकारी क्षेत्रमा रोकिएको कार्यक्षेत्रमा केही प्रगतिको योग भने यहाँ बन्नेछ, तर शिरदर्दीको अवस्था, चोटपटकको सम्भावना अलिकति देखिन्छ। अब असोजको महिना तपाईको भदौको महिनाको यो भयो भने अब असोजको महिनामा सूर्य स्वराशिको यहाँनिर तपाईको भदौमा स्वराशिको रहने, तदुपरान्तको स्थिति भने तपाईको द्वादशस्थ रहने भएको हुनाले यहाँ अलिकति चोटपटक टाउको समस्याहरू देखिन सक्छ र यसले अलिकता तपाईलाई मानसिक तनावहरू पनि दिन सक्छ अनि शिरदर्द, आँखामा कष्टको कारण केही परेशानी हुन सक्छ, क्रोध अत्याधिक हुन सक्छ। उत्तरार्ध भागमा भने लाभको दृष्टिले शुभ रहनेछ, आर्थिक क्षेत्रमा सफलता मिल्नेछ। अब तपाईको असोज को महिना, अब तपाईलाई चाहिँ कार्तिकको महिना सूर्य तपाईको यहाँ द्वितीय भावमा रहने र यसले चाहिँ सूर्यले द्वितीय र तृतीय भावमा रहने आकस्मिक धन लाभ, मनोरञ्जनको कार्यमा धन खर्च अधिक हुनेछ। शनिको दृष्टि पनि यही तपाईको राशिमा नै रहने भएको हुनाले कार्य व्यवसायमा लाभ उन्नतिको अवसरहरू मिल्नेछ। साझेदारीको कार्यमा तपाईको चाहिँ केही व्यर्थको झगडा झन्झटहरू आइदिन सक्छ, ख्याल गर्नुहोला। र अब तपाईको मङ्सिरको महिनामा चाहिँ महिनाको सुरुवातमा उन्नतिको अवसरहरू प्रशस्त मिल्नेछ। साझेदारीको काममा लाभ हुनेछ, विशेष लाभको अवस्थाहरू देखिनेछ। तर यहाँ तपाईको चाहिँ 23 उबाट तपाईको चाहिँ नोभेम्बर 23 अथवा 7 गतेबाट तपाईको चाहिँ बुध पुनः तुला राशिमा आउने भएको हुनाले उथलपुथलको बावजुद पनि गुजारा योग्य धन आय बनिराख्नेछ, जसले गर्दा अलिकता सुधारको अवस्था, आर्थिक क्षेत्रको सुधारको अवस्था बन्नेछ। पुसको महिना बुधको अधिकांशतः तृतीयस्थ रहने र त्यसपछि चतुर्थ स्थानमा जाने भएको हुनाले यो आराम कम, सङ्घर्ष अत्याधिक रहनेछ। जमिन जायदाद र वाहन सम्बन्धीको समस्या उत्पन्न हुन सक्दछ। व्यावसायिक क्षेत्रमा दौडधुप अत्याधिक रहनेछ। आय कम र खर्च अत्याधिक रहन सक्छ। स्वास्थ्यमा केही प्रतिकूलता आउन सक्ने सम्भावनाहरू देखिएको छ। अब माघको महिना तपाईको लागि, माघको महिनामा केही शारीरिक कष्टको अवस्था, आर्थिक सङ्कटको अवस्थाहरू सामना गर्नुपर्नेछ भने फाल्गुनको महिना शत्रुनाश हुनेछन् र केही सफलता मिल्नेछ, कष्टहरूबाट पनि छुटकारा मिल्नेछ। चैत्रको महिनामा लामो यात्राबाट लाभ र विदेशको यात्रामा स्थायित्व प्राप्त गर्ने सम्भावनाहरू देखिएको छ। अब यो आर्थिक दृष्टिकोणबाट तपाईको असार, श्रावण, मङ्सिर र फाल्गुन महिना उत्कृष्ट छ वर्षभरिमा। यी चारवटा महिना याद गरेर राख्नुहोला। अनि तपाईले उपाय के गर्ने भने शनिबार मांस, तिल, तेल, फलामको चिज, लोहाको चिज कालो कपडामा राखेर दान गर्ने दक्षिणासहित जोगीलाई दान गर्नुहोस् शनिबारको दिनमा। अनि तपाईले हनुमान चालिसाको, शनि चालिसाको शनिबार शनिबार पाठ गर्नुहोस्। योबाट धेरै लाभ मिल्नेछ, कष्टमा कमी आउनेछ। आइतबारको व्रत राख्नुहोस् अनि सकेदेखि नसके चोखो खानुहोस्। सूर्यलाई गुड राखेर अर्घ दिनुहोस् र आदित्य हृदय स्तोत्रको सके पाठ गर्नुहोस्, नसके युट्युबमा लगाएर पाठ सुन्नुहोला। यति गर्नुभयो भने ठुलो कष्ट कठिनाई र दुःखबाट छुटकारा मिल्नेछ। राशि स्वामी सूर्य उच्च हुनुभयो र शनि पनि पोजिटिभ हुनुभयो भने तपाईँको आधा दुःख नाश हुनेछ। मित्रहरू, च्यानल पहिलोपटक हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, जोडिनुहोस्, आफ्ना मित्रबन्धुहरूसँग राशिका साथीहरूलाई पनि सेयर गर्नुहोस् र निरन्तर रूपमा मसँग जोडिनुहोस्। विदेशबाट हेर्दै हुनुहुन्छ, कुनै कष्ट कठिनाइमा हुनुहुन्छ, दशा अथवा जन्मदाको तपाईँको कुण्डलीमा रहेका विभिन्न प्रकारका कुयोग दुर्योगको कारणबाट भाग्यले काम गरिराखेको छैन, अतालिनु भएको छ, आत्तिनु भएको छ र कुनै समाधानको खोजीमा हुनुहुन्छ भने हाम्रो च्यानलको स्क्रोलमा, एपिसोडको स्क्रोलमा हाम्रा कन्ट्याक्ट नम्बरहरू छन्, त्यहाँ जोडिएर तपाईँले सम्पर्क गरेर समाधान खोज्न सक्नुहुनेछ। र यही चैत्र 21 गतेको दिनमा 24 गतेलाई राखिएको थियो, रामनवमी पनि परेको र केही त्यस्तै अवस्था रहेको हुनाले 21लाई सिफ्ट गरिएको छ। 21 गते हाम्रो यज्ञ छ, समग्र नवग्रह शान्ति यज्ञ छ। अनि यसमा तपाईँहरू स्वदेश विदेशबाट जोडिएर ग्रहको शान्ति गराउन चाहनुहुन्छ भने जोडिन सक्नुहुनेछ। हस्त नमस्ते नारायण, तपाईँहरूको लागि 2082 सुखद रहोस्। जय होस्।